अब यसमा माउरी आएर बसेछन्। अब आएर बसे, मलाई पनि हतार भयो। यो चाहिँ खास गरी अर्कै घार हो। यो ठुलो चाहिँ मेलिफेराको घार हो। अब मेलिफेरा घार यहाँ चाहिँ खप्टाएर राखिरहेको थियो, यहाँ त आएर माउरी पो बसेछन्, लोकल माउरी आएर बसेछन् सेरेना। अब माउरी आएर बसिसकेपछि ल यसमा चाहिँ यसरी चाहिँ यो चाहिँ खाली घार राखिराखेका थिएँ, त्यो पनि उसको मेलिफेराको। अब मेलिफेराको घारमा सेरेना आएर बसेछन्। अब थाहा भएन सुरुमा, अब राखिराखेको घारमा आएर पस्छन् भन्ने थियो, यसै गरी खप्टाएर राखेको थिएँ। अब त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि 2-4 दिन अब हप्ता दिन कति हो पसेको, अब यसमा त गुड लगाइसकेछन् उनीहरू, चाका हार्न थालिसकेछन्। अब ठुलो चाकामा त सानो मेलिफेरामा सेरेना त मिल्दैन, तर बसिसके। अनि मेरो पालो नभ्याइसकेपछि मैले के गरेँ भन्दाखेरि अब यसलाई चाहिँ के गरेँ भने यो पहिला यो चाहिँ ठुलो सेरेनाको के अरे मेलिफेरा घार हो, यहाँ आएर मेलिफेरा बसे, सेरेना बसे। अब बसिसकेपछि त यो चाहिँ उसको घार हो, मेलिफेराको घार हो। यसमा आएर बनाउन थालेँ। अनि मेरो पालो नभ्याएपछि के गरेँ भने यो सानो सानो फ्रेम यहाँ देख्न सक्नुहुन्छ, यहाँ नजिकबाट हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। यी यसमा बिचबिचमा राखिदिएँ, यसको बिचमा राखेँ, यसको बिचमा, यसको बिचमा राखेर चाहिँ के गरेँ यसमा मैले बनाउनु लगाएँ। अनि अब यसलाई चाहिँ के गर्दैछु भन्दाखेरि यसलाई निकालेर यसमा राख्नु पर्यो। यो त यो फ्रेम त लगेर सानोमा त अट्दैन, किनभने यो त सानो सेरेना माउरी, सेरेना जातको माउरी हो र तुरुन्तै सार्न पनि मिल्थ्यो। तुरुन्तै सार्नलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि अब भर्खर आएर बसेको अर्कोमा टकटक आएर राख्दाखेरि के हुन्छ भने यो फेरि यो त भाग्ने प्रजातिको, यो भागेरै कहाँबाट आएको हो। त्यो भएको हुनाले मैले चाहिँ आइडिया लगाएर के गरेँ भन्दाखेरि चाहिँ टक्क ठ्याक्कै यो सानो यो देख्न सक्नुहुन्छ, यो सानो चाहिँ सेरेना जातको ल्याएर यसमा राखिदिएँ। अब यसमा चाका बनाइसकेँ। यहाँ चाहिँ लट्ठीले अडाएको छ। अब यो त मेलिफेराको हो, यत्रो ठुलो हुन्छ। अब यो पनि देखाउँछु म, दुवै देखाउँछु तपाईँहरूलाई, किनभने कहिलेकाहीँ यसरी राखिराखेको घारमा पनि आयो भने के गर्ने भन्ने कुरा हुन्छ, के गर्ने के गर्ने। अब अर्कोमा हतार पत्तर सार्दाखेरि फेरि भागेर जाला। अब यहाँ चाहिँ यिनीहरूले चाहिँ बच्चा बनाइसके होइन। अनि त्यसपछि यसरी लट्ठीले अडाएर छोटो सानो खालकोलाई चाहिँ ती राखिदिएँ। अब यसले यिनीहरूले बनाउनु खोजेको चाहिँ यी हेर्न सक्नुहुन्छ, यो लट्ठीले ठ्याक्क अडाएर, यो त सानो छ के गर्नु भन्दाखेरि लट्ठीले अडाएर यी यसमा छेउमा यो पुरानै भइहाल्यो। यो चाहिँ यी हेर्नु त बिचरा यसमा नि बनाउँदैछ, के गर्नु अब यसलाई, अब किनकि यसमा बनाइसक्यो। अब यसको बदलामा मैले चाहिँ के गरेँ, यहाँ छेउछेउमा यो त सबै यिनीहरूको साइज मिल्दैन, किनभने यो मेलिफेराको हो, यो यिनीहरू सेरेना जातका हुन्, त्यही यसमा फर्स्ट आउँदैन, यिनीहरूको साइज नमिल्ने भएको हुनाले मैले के गरेँ यसरी चाहिँ राखेँ। यो चाहिँ तपाईँहरूलाई जानकारी होस्, यस्तो भएमा के गर्ने भनेर फोन गर्नुभएको थियो मलाई बनेपाबाट, के अरे धुलीखेलबाट एकजनाले, यसो यसो भयो ठुलोमा हुन्छ, ठुलोमा आएर बसेँ भन्दा मैले चाहिँ त्यस देखाउनको लागि समस्याहरू आउँदो रहेछ मान्छेलाई। त्यसैले गर्दाखेरि अब यसमा चाहिँ यो लट्ठी राखेको छ, यो लट्ठी झिक्ने हो पहिला, त्यसपछि अर्को घार छ, अर्को घारमा टक्रक्क सारिदिने है। ल यी हेर्नु त, यी मैले पछि राखिदिएको बिचमा। ल यो आफै आएर बसेँ। अब मैले चाहिँ भिडियो नहालेको पनि धेरै भइराखेको थियो, भ्याइराखेको थिएन। अब यसमा आउने बित्तिकै सार्नलाई पनि समस्या भयो, अब फेरि यिनीहरू भागिहाल्लान्। अब यति भइसकेपछि रानी चाहिँ त्यहाँ भए, यहाँ बच्चा बनाइसके होइन। त्यो भएको हुनाले अब यिनीहरूको मेहनत परिसक्यो, अब यिनीहरू हत्तपत्त भाग्दैनन्। अब चाहिँ सानोमा सार्दैछु। ल त्यो पनि म तपाईँहरूलाई देख्नु। ल यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब सानोमा सारिदिनु पर्यो। यति भएपछि सार्न पाइयो है, नत्र भने यो घार त अट्ने कुरो भएन, यो फ्रेम त अट्ने कुरो भएन ठुलोमा। त्यसैले गर्दाखेरि बिचबिचमा राखिदिएको छु, छेउछेउमा यता ठुलो ठुला छन्। अब यसलाई लगेर सानोमा टक्रक्कै राखिदिन्छु म। अनि त्यसपछि यस्तो समस्या आयो भने पनि अरू कृषकहरूलाई अथवा दाजुभाइहरूलाई एकदमै हेल्प हुनसक्छ है। यो धेरैले मैले आजसम्म देखाएको छुइनँ यस्तो चाहिँ। यो अब आफै आएर बसे, यस्तो ठुलोमा आएर बसे, सानो जातको मौरी। अब यसलाई चाहिँ म सानो घारमा सार्दैछु, त्यो पनि देखाउँछु तपाईँहरूलाई। अब यो सानो घार अलरेडी त मैले त बेच्न पनि राखिरहेको छु। अब यो सानो घारहरू यो सेरेना जातको आएर बसिरहेको छन्, यसलाई टक्क सफा गरेर पुरानो घार छ मसँग, नयाँ पनि छ पुरानो पनि छ। यसलाई सर्लक्क तितेपातीले सट्ट सफा गर्ने, सबै जाला साला हुन्छ के के हुन्छ होइन, त्यो सट्ट सफा गरेर चाहिँ सर्लक्क यसमा राखिदिनुपर्छ है। अब ल हेर्नु, अब यहाँ के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ यो के गर्नु पर्यो भन्दा यो जुन ठाउँ छ त्यो पहिलाकै ठाउँमा राखिदिनुपर्छ, होइन भने यिनीहरू फेरि बिच्किन्छन्। त्यो भएको हुनाले यो यसलाई यता हटाइदिने, भुइँमा राखिदिने, अनि त्यसपछि सर्लक्क यसलाई भुइँमा राखिदिने, ल यसलाई यहाँ राखिदिने, अनि पहिलाकै पुरानै ठाउँमा राख्नुपर्छ। अब यो ठुलो जात र सानो जातको हुन्छ यिनीहरू। अब यिनीहरूलाई एकै ठाउँ राख्नु हुँदैन, सकेसम्म टाढा टाढा राख्नु होला। यी आएर आएर बस्न थालिसके यहाँ। अब सर्लक्कै यसलाई हटाउँदै त्यहाँ राख्दै गर्नुपर्छ। ल ल हेर्नु, यिनी सबै आउनु थाले, यसमा आउनु थाले। अब चाहिँ मेलिफेराको सेरेनालाई यहाँ ल्याएर टक्क राखिदिइसकेपछि टक्क फास्ट गरेर यहाँ मैले जे जति राखेको छु तपाईँहरूलाई भनिसकेँ अघि नै। ल हेर्नु होला है, ठक्क अब यति भइसकेपछि यिनीहरू झुकिँदा पनि झुकिँदैन, ठाउँ जुन ठाउँमा थिए त्यही ठाउँमा सर्लक्क राखिदिने। अब यसो गरिसकेपछि सबै मौरीहरू त्यहीँ आउँछन्। रानी मौरी यसमा छ भने फेरि समस्या हुन्छ, यसमा आयो कि आएन हेर्नुपर्ने हुन्छ। अब यसलाई टकटकाएर यहीँ राखिदिने। अब रानी मौरी सम्भवतः यहीँ आयो होला, त्यो पनि आशा गरौँ। ल यसरी टकटकाएर राखिदिने। ठिकै छ। यो चाहिँ के गरे भन्दाखेरि खास गरी यो ठुलो घार चाहिँ बेच्नलाई भनेर खाली गरेर राखिरहेको थिएँ, यहाँ आएर बसेको हुनाले। ल सबै मैले यहाँ सारिदिइसकेँ। अब यो सानो घारमा सारिदिइसकेँ। सामान चाहिँ अलरेडी तयारी भइराख्नुपर्छ, मेरो त अब बेच्नको लागि पनि राखेको हुनाले। ल अब यो सबै मैले सारिसकेँ। अब यसलाई ठक्क छोपिदिने। यति गरिसकेपछि अब यहीँ आउँछ अनि सबैजना अब सबैलाई यहाँ सार्नु पाइयो। ल अब यसरी ढक्क छोपिदियो। अब उताबाट देखाउँ यसलाई चाहिँ। अब यो छोपिसकियो। ल सार्ने काम पनि सिद्धियो। यो मेलिफेरा सेरेना चाहिँ मेलिफेराकोमा आएर बसेको हुनाले यसो गरिएको। ओ च्यापियो च्यापियो च्यापियो। ल ल टक्क ठुलोमै बसिरहेको छ भने समस्या हुन्छ। ठुलोमा मेरो त बसिरहेको छ के गर्ने भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यस्तो भयो भने म तपाईँहरूले देखाउँछु, भिडियो हाल्छु भनेको थिएँ। जसले फोन गर्दै हुनुहुन्थ्यो मलाई, उहाँको लागि विशेष र अरू सम्पूर्णलाई, यो अरूलाई पनि आउँछ नि त, के गर्ने के गर्ने। ए सेरेना चाहिँ मेलिफेरामा आएर यति यहाँ हनी पनि छ, अलिअलि अलिअलि बच्चाहरू पनि छ। अब यसलाई त केही गर्न सकिँदैन, अब उसमा सार्यो भने फेरि समस्या त्यही हुन्छ, पल्लोमा सारियो भने। ल यसलाई चाहिँ ल अब ठ्याक्क अब छोपिदिइसकेपछि यिनीहरूलाई काम पुग्यो। अब केही बेरसम्म यो यहीँ छोडिदिने, अब बिस्तारै यहीँ आउँछन्। यो चाहिँ भिडियो हाल्न पाइराखेको थिइनँ र बिचमा हालेको पनि थिएन, तर मान्छेले फोन गरेर सोधि नै सके, यस्तो यस्तो समस्या भयो, यस्तो यस्तो भयो भनिसकेपछि मैले साँच्चै फेरि आएर बसेँ पनि। अनि मैले के गरेँ भन्दाखेरि फेरि भिडियो हाल्ने लगभग बाध्य नै भएँ। त्यो भएको हुनाले उहाँहरूलाई जानकारी होस् भनेर मैले हालेको है यो चाहिँ।
किनभने टाइम अभावले गर्दाखेरि नहालिराखेको अवस्था पनि थियो, ठ्याक्कै हाल्नै पर्ने पनि भयो। अब सार्नै पर्यो, सारेपछि त के कसरी सार्ने भन्ने कुरा त रह्यो। त्यो कारणले म फेरि पनि भिडियो चाहिँ ढिला भए पनि हालेँ। अझै पनि अब त्यस्तो पाएँ भने अझै पनि तपाईँहरूलाई यस्तो किसिमको भिडियोहरू देखाउने नै छु।